ल है गाइज, यो सेतो गाडी इभी गाडी भएकोले यसलाई चार्जिङ गर्नको लागि यहाँ घरैमा आफ्नो यसरी चार्जिङ स्टेसनको व्यवस्था गरिएको छ यसरी है। ल भन्दै अब हामी दुईजना मात्रै?
होइन बबिता।
ए बबिता पनि जाने? ए अनि रेशमाहरू जाँदैन?
रेशमा जाँदैन, ड्युटी स्युटी कता के।
काम उनीहरूको त्यही त हो। ल अब दमक जाने हाम्रो प्रोग्राम रहेकोले
हामी पो फुर्सदवाला मान्छे।
ल
पक्नै।
अब हामी यहाँबाट प्रस्थान गर्दैछौँ।
त्यो कता यो चिसोमा राखौँ न, एसीमा हो। धर्मदेवीको
ल है मेरो प्यारो मूल गाउँ
ठ्याक्कै राम आइपुग्यो, ठ्याक्कै।
राम आइपुग्यो।
हनुमानको साथ पाऊँ, रामचन्द्रको भक्ति गाऊँ, सङ्कट हराउने नाम यही, राम नाम सधैँ जपौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। बोल बोले राम नाम हरि
ल हाम्रो यो गोलो चोक भन्छ है यसलाई,
श्री राम जय राम जय जय
गोलो चोक। ल इटहरीको गोलो चोक यही हो, मुख्य चोक पनि भयो गोलो चोक। हामी अब पूर्वतिर टर्न गर्ने क्रममा यसरी लाइटलाई हामी वेट गरिरहेका छौँ। सिग्नल पाउने बित्तिकै यहाँबाट भाग्ने हो। र यो इभीको चाहिँ इकार इकार आइकार इकार आइकार
आइकार आइकार
को चाहिँ अब स्क्रिन ठुलो, कति इन्ची? 12 इन्ची होला यो।
बढी छ 12 भन्दा, कहाँ 12
हुँदैन यता हो, यहाँदेखि उता हुन्छ। ठ्याक्कै फोर लेन चाहिँ यहाँ उकालो जानु पर्यो।
हो।
अनि यता यो साइड चाहिँ
अनि कसरी हुन्छ त्यो? यो नाला हेरौँ, यहाँ नाला छ होइन, अनि यस्तो
अगाडि जाँदाखेरि चाहिँ यस्तो छ क्या समस्या, एकदम ढिलो हुने, गन्तव्यमा एकदमै ढिलो पुगिने भएकोले धुलो पनि खानुपर्ने अवस्था। अब यो बाइकमा हिँड्नलाई त यो बाटोमा पुरै धुलो खानुपर्छ। यो गाडीमा हुँदा मात्रै सिसा लाउँदा कमसेकम भित्र धुलो हातै आउँदैन, एउटा बेनिफिट त्यो छ। ल गछिया पुल पनि आइपुग्यो। अहिलेसम्ममा यहाँ आइपुगिन्छ। हामी विराट चोक कट्ने बेला भइसक्यो। त्यो त भारत नम्बर प्लेट भएको पो रहेछ।
भारतको स्कर्पियो हो र?
स्कर्पियो लेखिरहेको छ त्यो नयाँ मोडल हो यो, कार टाइपको, यो टाइपको, यो टाइपको होइन, महिन्द्राकै हो त।
हो त, कस्तो खालको स्कर्पियो रहेछ हौ? महिन्द्राकै हो त, महिन्द्राकै हो।
स्कर्पियो त महिन्द्राकै हुन्छ नि। त्यो पछाडि लोगो पनि त महिन्द्राकै हो।
यस्तो बाटो हो, यस्तो बाटो।
यो त झन् ढाक्रा आवाज आउँदैन, पुरानो गाडी त आवाजै आउँछ क्या।
हो त अहिले
ओ घरको त्यत्रै भयो, राम्रो भयो अनि हो त बनाएँ हो त।
भएन, राम्रो भएन। ए जेपाती आउँछ नगर्न।
ए हायो फोटो बनाइदिएको, तर अब बाहिर बस्दा चाहिँ अझ राम्रो, यहाँभित्र अलि लाइट पुगेन।
चन्द्रसँग बोल्दै हुन्छ यसरी।
ल हाम्रा मान्छेहरू यहाँ हुनुहुन्छ है।
राम्रो ठाउँमा लिए ए जताभावी बसेको हुन्छ है, नगर है।
के भन्नु, यो घरको बसाइ यस्तै त हो नि।
होइन,
हिँड्न त सक्दिनँ नि, यसो कहीँ हिँड्नु जानु पऱ्यो भने सिटीमा खालि
यहाँ मामा बोल्दै हुनुहुन्छ धमाधुम, यता बबिता खाना खान धमाधुम, तर खाइसकेन, अब खाइसकिसक्यो।
पसल घरमा मुनिबाट यसो घरिघरि कहिले काहीँ लगिदिन्छु।
बाहिरको यस्तै छ है।
उनीहरू कतै कतै गएका बेला अनि फेरि
अगाडि यस्तो छ बगैँचा, टक्कसँगले यता अगाडि अझै सबै थोक यहाँ छ लगाएको, फलफुलदेखि लिएर तुलफुल
यतै म कोठामै नत्र कोठामै बसिरहेको अहिले भरत घरमै छ।
देखि लिएर जम्मै थोक छ।
माथि दोकान पनि उसको होटल पनि छोडेर अहिले अर्कैले गर्दैछ, माथिल्लो छोडेर आएर घरमै छ अहिले।
अगाडि बाटो, छरछिमेकीहरू यताउति।
हुन्छ हस् ल।
अब यतापट्टि करेसा बारी, पुरा सबै तुलफुलहरू मजाले लगाएको छ यहाँ। तरकारीहरू लगाएको छ, यी सबै करेला सरेला यता पुरा फलिरहेछ यहाँ। ठाउँ ठाउँमा दानाहरू देखिन्छन्। यस्तो छ।
हजुर
यो
भाग्यमानी यहाँ
लुगा धुने भाँडो,
आज बर्थडे ह्याप्पी बर्थडेमा आएर यहाँ खाइपिइ गरेर बसिरहेको
यता किचन, धानको भात पकाउने।
एकै त यहीँ छु त म त।
छ। भाग्यमानी हुनुभएछ।
अनि सन्चै हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म, ठिकै छ।
अनि अब यो हाम्रो कहानीको कुरा गर्दा अब सुरुवातदेखिको कुरा गर्नुपर्ने हुन्छ।
हजुर
तपाईँ आफ्नो आफ्नो सबैको जीवन कहानीको कुरा गर्दाखेरि तपाईँको पनि आफ्नो जीवन कहानी छ होइन, इतिहास छ।
हजुर छ।
र तपाईँ पहिला गौरदा आउनुभएको भन्ने कुरो हामी सबैलाई थाहा छ। अनि त्योभन्दा अगाडि कहाँ पो हुनुहुन्थ्यो, कहाँ जन्म भयो?
त्योभन्दा अगाडि सङ्खुवासभा, अहिलेको सङ्खुवासभा त्यति बेलाको टाइममा चाहिँ
ज्वाइँलाई त्यहाँबाट फेरि।
पल्लो किराँत भन्थे।
हजुर।
पल्लो किराँत 6 नम्बर चैनपुर, 1 नम्बर धुलखेल, 2 नम्बर रामेछाप, 3 नम्बर ओखलढुङ्गा, 4 नम्बर भोजपुर, 5 नम्बर ताप्लेजुङ, 6 नम्बर चैनपुर भनेर यसरी नम्बर राखेको हुन्थ्यो।
नम्बरबाट भन्थ्यो पहिला।
नम्बरबाट चाहिँ भन्नुपर्दा 6 नम्बर चैनपुरको 10 थर पानीघट्टा खराङको ल्यारिङ भन्ने ठाउँमा बसोबास गर्दै आयो। पछि जन्म चाहिँ मेरो पानीघट्टामै भएको हो।
पानीघट्टामा भयो।
सबै सहर राम्रै छन्,
अनि पछि ल्यारिङमा सरेको चाहिँ अलि पछाडि हो, गाउँ बेसी हो?
होइन, गाउँ बेसी
सबै सहर छन्।
ए, पहिला ल्यारिङ चाहिँ बेसी थियो।
बेसी थियो। अनि बेसीमा बस्ने, कहिले कहिले गाउँमा बस्ने, यसरी नै गर्थ्यौँ।
सिडनी
ए
अनि
त अलिक ठुलो होला, अरू त
अँ
जन्म चाहिँ मेरो 1998 साल असार 18 गते मङ्गलबारको दिन जन्म भएछ।
क्यानबेरा अलिक सानो होला अझै।
हजुर।
मभन्दा अगाडि दुईवटा दिदीहरू हुनुहुन्थ्यो।
आर्मेनिया,
दिदीहरू पछाडिको
अहिले हुँदै हुनुहुन्छ कि गइसक्नुभयो?
डार्विन भनेको नि त्यही हो, डार्विन भनेको नि।
तेस्रो गर्भमा म जन्म भएछु। अनि दिदीहरू पनि पछि बिहेदान भएपछि आफ्नो आफ्नो घरमा हुँदै रहँदै बस्दै दिदीहरू दुइटै बितिसक्नुभयो, स्वर्ग गइसक्नुभयो।
ए अहिले हुनुहुन्न।
अब भने
अब त्यस पछाडिको म छँदैछु। अनि मेरा बहिनीहरू जम्मा दिदीबहिनी जम्मा 7 जनामा 4 जना बितेर गए। अब 3 जना चाहिँ छँदैछन् अहिलेसम्म।
हजुर, छँदैछन्। स्टिल अहिले पनि छँदै हुनुहुन्छ।
अहिलेसम्म पनि 3 जना चाहिँ छँदैछन्। अनि दाजुभाइमा 2 भाइ, मसँग 2 भाइ, अनि 2 भाइ छँदैछौँ दाजुभाइ चाहिँ।
हजुर। अनि गौरव त त्यस पछाडि आउनुभयो?
त्यो पछाडि उहाँ अब पनि म सानै बाल्यकालदेखि नै प्राय प्राय समाजसेवा गर्दै गर्दै नै आएँ। उहाँ पनि एउटा स्कुल खोलेँ ल्यारिङ भन्ने ठाउँमा, त्यो स्कुल चलिरहेको छ अहिले। अनि त्यो पछाडि पिताजीले 13 सालमा विवाह गरिदिनु भयो पहाडमै। 13 सालमा विवाह गरिदिनु भयो एउटा मुडुला कार्कीको छोरीसँग। अनि पछि आएर यहाँ आइसकेपछि त्यहाँबाट छोरी हामी नपठाउने, त्यो औलो लाग्ने ठाउँमा मधेसमा बिहे गर्न सक्नेमा गर्नु भन्ने खालको आदेश उहाँबाट आएपछि फेरि यहाँ बिहे गरियो।
अर्को बिहा गर्नुभयो। त्यो बेलामा के बहुबिहा भन्दैन थियो त्यतिखेर, जति पनि बिहा गर्न पाइन्थ्यो।
भन्दै त्यस्तो पाइन्थ्यो, त्यस्तो थिएन, बहुविवाहको चलन आएकै थिएन।
कानुन थिएन किनभने पञ्चायतको जमाना थियो।
पञ्चायत पनि 17 सालदेखि सुरु भएको हो।
ए, त्यो पञ्चायत पनि लागू भएकै थिएन।
पञ्चायत अलिअलि चाहिँ थियो, तर हामी पछि आएर गौरादाको 4 नम्बर वार्ड भन्ने ठाउँमा बसोबास गरियो। त्यसमा बसोबास गर्दै जाँदा अनि त्यस्तो खबर उहाँबाट आएपछि अनि यहाँ फेरि घिमिरे विष्टको छोरीसँग विवाह भयो 20 सालमा। त्यति बेला म 22 वर्षको थिएँ। अनि त्यसरी नै विवाह भएर बस्दै रहँदै अहिले चाहिँ बसाइ छोराछोरीहरू धेरै सबैजना दमकतिरै आएको हुनाले दमकमा बसाइ छ।
हजुर। अनि बिहा भयो 13 सालमा, अथवा दुई परिवार भए हजुरका।
दुई परिवार,
अनि अहिले दुइटै परिवार हुनुहुन्छ कि अहिले साथमा हुनुहुन्न?
जेठी परिवारपट्टिबाट अलिक पछि भए सन्तान, ऊ अलिक पछि आएको हुनाले कान्छीपट्टिबाट 4 भाइ छोरा 3टा छोरी जन्मिएकोमा एउटा छोरालाई चाहिँ सर्पको दोहलबाट मृत्यु भयो 10 वर्षको उमेरमा, 41-42 सालमा।
पहिल्यै
अरू 3 भाइ छोरा यहाँ छँदैछन्, 3 बहिनी दुई बहिनी छोरी कान्छीपट्टिका, जेठीपट्टि आएर एक भाइ छोरा एउटी छोरी छँदैछन् यिनीहरू चाहिँ।
अहिले पनि छँदैछन्। भनेपछि अहिले गौरदमा पनि त तपाईँहरूको जग्गा छँदैछ नि?
जग्गा अलिअलि छ, अब त्यो त्यस्तै हो, भागबन्डा गर्दै छोराहरूलाई अलिअलि अलिअलि दिँदै गरेर रहेको अलिकति छ,
बाँची बचेको अलिअलि छँदैछ।
अलिअलि छँदैछ।
अनि तपाईँलाई सुरुमा समिति भन्थे, त्यो के कारणले समिति भनेको होला?
म यहाँ आएर पनि 22 सालदेखिको समाजसेवामै गर्दै गर्दै जाँदा एउटा वार्ड सदस्यको रूपमा मैले अध्यक्ष भन्थे अध्यक्षलाई, अनि समिति भनेका
त्यतिखेर वडा सदस्यलाई समिति भन्थ्यो कि के?
वडा समिति भन्नु।
दुईजना वडा समिति हुन्थे। त्यही समितिको रूपमा काम गर्दै गयौँ। धिमधिमे स्कुल खोलियो 22 सालमा। त्यसो गर्दै गर्दै अनि बस्दै रहँदै जाँदा त्यहीँ बसियो, त्यहीँ बिहेस्याह गरियो, बालबच्चा त्यहीँ भए, त्यहीँ हुर्किए, अलिअलि पढाइयो। त्यसो गर्दै गर्दै अहिलेको चाहिँ बसाइ दमकमा।
दमकमा छ अहिले चाहिँ।
हजुर।
भनेपछि त्यस्तै। अनि बुवा आमा कहिले खस्नुभयो?
बुवा आमा आउँदा 26 सालमा पहाडदेखि सबै उठेर भाइ बुहारी आमा बुवा आउनुभयो। त्यो पछाडि यहाँ बुवा आमा नै धर्म सन्यासी धर्ममा हुनुहुन्थ्यो।
हजुर।
अनि 57 साल श्रावण 19 गते पिताजीको देहान्त भयो। त्यही साल फेरि 57 सालै पुसको 21 गते आमा र एकै वर्षमा दुईजनै बित्नुभयो।
हजुर।
अनि उहाँहरूको सन्यास विधिबाट र हाम्रो विधिबाट
दाह संस्कार गरियो।
दाह संस्कार काजक्रिया सबै थोक गरियो।
अनि सुनेको थिएँ बुवाले पञ्चायत कालमा प्रहरीमा पनि जागिर खाएको थियो अरे, सिपाहीमा बाट त्यो बढ्दै गएर हल्लारसम्म कति पुग्नुभयो अरे।
पञ्चायतकाल होइन त्यो, उहाँ त 65 सालको जन्म रहेछ।
ए भनेपछि राणाकालमा।
राणाकालमै जागिर खानुभएको, इलाममा भर्ती भएर अनि काठमाडौँ कता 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 हुँदै हवलदारसम्मको पदमा पुग्नु भएछ। अनि 90-91 सालतिर बुवाको माता हाम्रो हजुरआमा निकै साह्रो बिमारी भएपछि बाध्यता स्वरूप जागिर छोडेरै आउनुपर्ने अवस्था परेछ।
ए हजुर।
अनि जागिर छोडेरै आएर अनि गृहस्थी जीवन बिताउनु भएर हामीहरू पनि जन्म भयौँ। त्यस्तै त्यस्तै
भनेपछि अनि त्यस पछाडि बुवाहरू पनि पछि आउनुभयो कि सुरुमै आउनुभएको थियो यता झापातिर?
झापामा बुवा पहिले सुरुमा आएर यसो यहाँ वासस्थानको व्यवस्था गरेर जानुभयो। त्यो पछाडि अनि हामी म आएर बसेँ यहाँ। मैले बसेर यहाँ चाहिँ खेतीपाती गर्दै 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 गर्दा अनि पहाड छोडेर चाहिँ बुवा आमा भाइ बुहारी 26 सालमा मात्रै यहाँ आएका हुन्।
ए, बुवा आमा चाहिँ 26 सालमा आउनुभयो र त्यस्तै हो।
बुवा आमा।
अनि अहिले कति वर्ष पो पुग्नुभयो?
अहिले म
केटाले गरिरहेको थियो, बोल्न धेरै पाइनँ।
1998 सालको हो, अहिले 85बाट 86 लाग्ने बेला पो भएछ कि क्या हो।
भनेपछि अस्ति 84 गरेको होइन र भर्खर?
84 अस्ति नै गरियो, तर पनि 85 वर्षको उमेरमा 84 गरियो, एक वर्ष पछि नै गरिएछ।
ए, एक वर्ष बढी भए पनि 84 गरेको। अब भन्न चाहिँ 84 पुगेपछि 84 भन्ने एउटा चलन छ होइन?
84 गरियो भन्ने। 80बाट उता 84 गर्दै जाँदा हुने रहेछ।
भनेपछि अहिले अब नाति नातिना कति भयो हजुरको? अब
नाति नातिनीहरू जम्मा छोराछोरी मेरा 7जना, अनि नाति नातिनाहरू चाहिँ
हिसाबै गर्नुपर्छ होला,
हिसाबै गर्नुपर्ने हुन्छ भनेपछि
त्यो कण्ठ पनि हुँदैन नि साह्रै धेरै भएपछि।
कण्ठ पनि हुँदैन।
सुरु सुरुमा दुई चारवटा हुँदाखेरि चाहिँ कण्ठै हुन्छ, तर अब धेरै भइसकेपछि त
नाति छोरीका छोराका गरेर नाति नातिना पनि 13-14जना छन्, अनि पनाति पनातिनी पनि पो भइसक्यो 4-5वटा।
भइहाल्छ भइहाल्छ। त्यो अब क्रमबद्ध तरिकाले उमेर आफ्नो ढल्किँदै जान्छ, उनीहरूको समय आउँदै जान्छ, अब यसरी त बढ्दै जान्छ नि त यो।
आउँदै जान्छ। त्यस्तै छ। छोरा छोरी ज्वाइँहरू सबैजना यतै दमकमै हुनुहुन्छ। छोराहरू पनि सबै यहाँ, एउटा कान्छो छोरो अस्ट्रेलियामा छ।
ए हजुर, अस्ट्रेलिया हुने चाहिँ कान्छो छोरा।
मेरो एउटा गम्भीर कुरा के छ भने, मेरो माताजीले जब मलाई जन्म दिएर काखमा कसरी कसरी बोक्दै जाँदा काखीमा बोकेर हिँड्नुहुन्थ्यो। काखीमा बोकेर हिँड्दा मैले गरेका व्यवहारहरू या मैले डुलेका हेरेका ठाउँ सबै हेरेछ है छोरा भनेर उपदेश दिनुभएको अथवा आशीर्वाद दिनुभएको थियो। पिताजीले चाहिँ यसरी दोहोर दुईपट्टिको खुट्टा अगाडि पारेर माथि काँधमा बोकेर मैले जति जे देखेँ जति गरेँ त्योभन्दा पनि बढी देख्न सकेस् छोरा भनेर आशीर्वाद दिनुभएको। त्यो अनुरूप उहाँले पनि अब धेरै थोकै भोग्नुभयो गर्नुभयो होला। मैले एउटा अनौठो कुरा भनेको चाहिँ बुवा बाप पिताजीले पनि नदेखेको कुरा चाहिँ अप एन्ड डाउन विमान मार्गबाट लगभग 30-35 घन्टाको उडानमा अस्ट्रेलियासम्म पुग्ने अवसर पाएँ।
हजुर, ए हजुर, भएको कारणले गर्दा
कान्छो छोरा बुहारीले उहाँ गएका हुनाले उनीहरूले मलाई बोलाएर बुवा मेरो पिताजीले नदेखेको कुरा चाहिँ मैले त्यहाँ देख्न सकेँ, त्यही नै ठुलो गौरव हो।
बोलाए।
अब यस्तै भयो जिन्दगीमा।
अब पछिकाहरूले त झन् के के देख्छन् देख्छन्, अब त्यो त समयअनुसारको खेल हुँदो रहेछ। त्यस्तै अनि तपाईँलाई भएका अहिलेसम्ममा भएका अनौठा कुराहरू या याद जिन्दगीमा याद आइराख्ने कुराहरू त्यस्ता कुनै छन् भने सेयर गर्न सक्नुहुन्छ?
पहिले मैले बितेका कुराहरूमा याद गर्ने कुराहरू त अब धेरै नै होलान्, कति कति के होला त्यो होला। अहिलेको कुरामा सबै कुरो राम्रो छ। पहिले हामीले नदेखेका कुराहरू बहुत कुराहरू देख्न सकेका छौँ। यता विभिन्न कुराको भाउ बिक्रीमा पनि धेरै फरक आयो अघिको पहिलेको भन्दा। मैले मेरो जीवनकालमै भोगेको कुरो एक आठाना भनेको आठाना मानो घिउसम्म पनि देखेँ, मैले किनबेच गरेको देखेँ।
खानुभयो, आठ आना मानो घिउ पनि खानुभयो।
2 रुपियाँ किलो धार्ने मासु खान्थे त्यसरी। त्यस्तोसम्म देख्दै देख्दै आयो। अहिले अब धेरै बिक्रीबट्टो बढ्दै बढ्दै गएर कहाँ पुग्यो, पैसाको पनि धेरै कारोबार बढेर आयो मान्छेमा। देश विदेश जानेहरू भए, रेमिटेन्सबाट आएर पनि देश पनि अलिकति केही समृद्धि भयो। तर अलिकति के भने पहिलेको जस्तो मान मर्यादा यो के भन्छ संस्कारमा केही फरक छ अहिले। धेरै पढे लेखेका
अहिले पश्चिमी संस्कारहरूले पेल्दै गएको छ, हाबी हुँदै गएको छ र आफ्नो संस्कार चाहिँ मान्छेहरूले भुल्दै गएका छन्।
हो त्यही भुल्दै गए। आफ्नो आफ्नो रीतिरिवाज, आफ्नो फेसन, कपडा लत्ता लाउनेहरू आदि इत्यादिमा धेरै फेसनमा अर्कै आयो। पश्चिमबाट आएको त्यो चालचलन गराएर अलिकति विकृति पनि अहिले यो मोबाइलले अहिले कहाँ भएको कहाँ भएको अहिले देख्न सकिन्छ, अहिले सबै थोक गर्न सकिने आयो। तर विकृति पनि आयो त्यसमा।
असल काम गर्नेलाई असलै हुन्छ, कमसल काम गर्नेले बेहिसाब पनि हुने खालको विकृति पनि बढेको हुनाले यो चाहिँ अलिकति सभ्य होस् भन्ने आशा हो।
विकृति पनि
अब के हुन्छ,
अब जे हुन्छ राम्रैका लागि हुन्छ होला। अब देशमा पनि धेरै परिवर्तन आएको छ, नयाँ सरकार बनेको छ, दुई तिहाईको।
राम्रैको लागि हुन्छ। परिवर्तन अब अहिले नयाँ सरकार बनेको छ, अब राम्रै गर्छन्
अब चाहिँ देशमा केही परिवर्तन होला कि, भ्रष्टाचारहरू रोकिएला कि भन्ने कुरा हो।
होला कि भन्ने आशा चाहिँ छ। हजुर, ज्यादै भ्रष्टाचार भएको थियो, भ्रष्टाचारलाई चाहिँ रोक्न सक्छन् कि भन्ने आशा चाहिँ छ। अब के गर्न सक्छन्।
हेरौँ अब के हुन्छ।
अब
ल ल त मामा, अब केही कुरो हामीलाई जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना सहित अब यो सानीमाको जुन अहिले जन्मोत्सव छ,
आज बहिनीको जन्मदिन भएकाले यहाँ भेला भएर यसरी मसँग यसो सानो अन्तर्वार्ता लिने मेरो जेठ ठुला माइली दिदीको छोरा ठुला भानिज नारायण कार्की एनके पनि भन्थे र कान्छा भानिज केशव पनि आउनुभएको छ।
अनि यसरी
यहाँ आज सबै भेला भएर यसो सानो अन्तर्वार्ताको व्यवस्था मिलाउनु भयो भानिजले र बोल्ने अवसर पाएँ।
धन्यवाद छ। अब यो भिडियो चाहिँ हजुरले मेरो पूर्वी नेपाल भिडियो पोइन्ट भन्ने युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
उहाँलाई पनि हजुर
अब त्यो यसो सेयर गरेर फेसबुकमा पनि सेयर गरिदिउँला, त्यहाँबाट पनि छिटो थाहा पाउनुहुन्छ।
फेसबुकबाट सेयर गरिदिनु होला नि।
अनि त्यो ठाउँमा गएर तपाईँले यो आफ्नो अभिव्यक्तिहरू मैले के बोलेको थिएँ त भन्ने कुरोहरू त्यहाँ पनि सुन्न सक्नुहुन्छ पुनः।
त्यही त, पछि भविष्य पनि हाम्रा बालबच्चाहरूले पनि हेर्न पाउने गरी व्यवस्था गरिदिनु न।
एउटा अभिलेखको रूपमा राखिदिनेछौँ र पछिका सन्ततिहरूले पनि के कस्ता हुनुहुन्थ्यो त, अब आफू त मरेर गइन्छ एक दिन त, सधैँभरि त बाँचिँदैन, र त्यस पछाडि पनि तपाईँका अभिव्यक्तिहरू चाहिँ उनीहरूले सुन्न पाउँछन् भन्ने कुरा पनि हो।
हजुर, त्यही त, सुन्न पाउन्, देख्न हेर्न पाउन् भन्ने कुरा। ल हस् हस्, धन्यवाद छ भानिजलाई पनि धेरै धेरै शुभ आशीर्वाद।
धन्यवाद छ यहाँलाई। हस् त हस्, धन्यवाद। पनि तयार भएर इटलीदेखि नै यो आएको छ। यहाँ ह्याप्पी बर्थडे सानी आमा भनेर लेखिएको छ।
आमा।
नाम चाहिँ भनेको छैन, सम्बन्धलाई भनिएको छ सानी आमा शान्ति अधिकारी भन्दा पनि भयो। ल अब यति भनेपछि सबैजनाले बुझ्नुपर्छ भन्ने मलाई लागेको छ जाइन्छ कुराले। अनि मा फेरि
जन्मदिनको शुभकामना छ तिमीलाई।
आउँदा दिनको मुरी मुरी शुभकामना तिमीलाई।
तारा झैँ चम्कियोस् तिम्रो भविष्य सधैँ।
मेहनतको फलले भरियोस् जीवन सबै।
जन्मदिनको शुभकामना छ तिमीलाई। आउँदा दिनको मुरी मुरी शुभकामना तिमीलाई। खुसीका रङ्गहरूले सजियो संसार,
सधैँ रहोस् जीवनमा प्रेम पार।
बाबु आमाको माया कहिल्यै नभुल्नु,
उहाँहरूको सम्मान सधैँ हृदयमा राख्नु।
आशीर्वादको छायामा जीवन अगाडि बढोस्, सत्य र जन्मदिनको शुभकामना छ तिमीलाई। आउँदा दिनको मुरी मुरी शुभकामना तिमीलाई। खुसीका रङहरूले सजियो संसार, सधैँ रहोस् जीवनमा प्रेम अपार। बाबु आमाको सेवा नै ठुलो धर्म।
अनि आज तपाईँलाई कस्तो अनुभव भइरहेछ यसरी आफ्नो बर्थडे मनाइरहँदा?
एकदम रमाइलो लागिरहेछ, एकदम रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ? ठुलो छोरो पनि आएर
ठुलो छोरो आएर, दाजु आएर, छोरी नातिनी सबै आउँदा धेरै खुसी लागेको छ मलाई त।
अनि हर्षको के आउँछ?
हर्षको गीत आउँछ मलाई त, अरू केही आउँदैन।
गीत आउँछ? आँसु सासु त आउने कुरो भएन।
आँसु आउँदैन, आँसु आउँदैन। खुसीका दिनमा गीत आँसु आउनु हुँदैन।
तर गीत चाहिँ मजाले आउँछ।
अनि विदेशी छोराहरूलाई के भन्नुहुन्छ?
गीत चाहिँ मजाले आउँछ। ह्याप्पी बर्थडे गीत गाउनु पर्थ्यो जेठो छोराले।
विदेशी छोराहरूलाई के गर्नुहुन्छ आशीर्वाद?
आज बिठो
अनि छोरा बुहारीलाई सम्झिँदै हुनुहुन्छ कि विदेशमा रहेका भए पनि?
आमै सम्झना त कति आउँछ आउँछ नि, तर खोइ आज यतिखेरसम्म फोन गरेका छैनन्।
अहिलेसम्म फोन गरेका छैनन् त?
छैन, अब उठ्छन्, अहिले
फोटो त हेरिसक्यो होला नि त नि।
फोटो त हेरिसक्यो होला नि।
उठ्छन् नि त हौ, अब उठ्छन्
उखिन अहिले उठे, उहिले उठिसके।
हो र।
5 घन्टाको फरक त हो नि।
5 घन्टाको त फरक हो।
ए त्यसो भए त
दक्षिणपट्टिको बाटो यो पर हाम्रो सानीमाको। अब यो घर भइगयो, अगाडि यो यसो बगैँचा सगैँचा गार्डन छ। यो हामी आएको गाडी केशव भाइको। अनि यहाँ छिमेकी अब बजार बाक्लो भइसकेको छ नि अब त के राम्रो। यहाँ घिरमुला पनि फलिरहेछ नि। पसलमा आइपुग्यौँ।
डायमन्डको भाउको कुकर छैन, डायमन्डको सानो छैन, यो मात्रै छ।
ल भाग्यमानी हुनु। म त यहाँ भिडियो पो बनाउनु थालेँ।
ए ठिक छ, भाइरल हुने भयो हाम्रो भिडियो।
म त बनाइरहन्छु नि त, म त बनाइरहन्छु नि त फेरि अब।
बेटरको र डायमन्ड उस्तै होस् नि, हो नि।
डायमन्डको दुईको डेढको छैन नि हामीसँग, होइन?
बेटरको छ।
बेटरको छ।
अनि व्यापार कस्तो छ अहिले? राम्रो
छैन, अलि
छैन?
खराब छ।
अलिअलि अलिअलि मात्रै होइन, जमानामा धेरै चलेको दोकान हो।
अलि
बाट चाहिँ प्रस्थान गर्दैछौँ। लु जाउँ जाउँ गुरुजी।
ल भरत। अँ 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 हो हो। अब त्यहाँ छोडिदिइराख्नु न, 1400 रुपियाँ हो। हजुर हजुर, त्यति छोडिदिनु न।